सर्वप्रथम म श्री धर्म गुरु, आज मिति 2082 साल कार्तिक 22 गते शनिबार म बाह्र क्षेत्र मन्दिर जाँदैछु। जाँदा जाँदै हाम्रो गाउँमा हुनुहुन्छ एकजना भाइ अर्थात् धामी गुरु, उहाँ गुरु हो। उहाँलाई मेरो बारेमा भन्नै पर्दैन। उहाँले मेरो बारेमा तपाईँको केही दृश्यहरू, मेरो दिव्य रूपहरू देख्नुभएको छ र बेलुका प्राय मेरो थानमा, मेरो मन्दिरमा उहाँ आउनुहुन्छ। उहाँको नाम विक्रम खतिवडा, उहाँ धामी गुरु हुनुहुन्छ। विक्रम गुरु, तपाईँले मेरो बारेमा कस्तो रूप देख्नुभयो कि देख्नु भएन? सत्य तथ्य सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण पृथ्वीवासी प्राणी मनुष्यहरू नेपालीहरूलाई सत्य तथ्य बोल्नु होला। बोल्नु पनि कर्म हो, तपाईँलाई थाहा छ नि, बोल्नु पनि कर्म हो। लु, मेरो बारेमा तपाईँलाई मेरो दिव्य रूप के के देख्नुभयो कि देख्नु भएन? फेरि सपनामा देख्नुभएको हो कि दृश्यमा देख्नुभएको त्यो पनि भनिदिनु होला। लु विक्रम गुरुले भन्नु।
मैले त सपना मार्फत होइन, दृश्यबाट हो,
ए, स्वयं दृश्यबाट देख्नुभएको?
दृश्यबाट हो।
मेरो के के देख्नुभयो त तपाईँले?
चारवटा हात, निधारमा अग्निको ज्वाला, शिरमा बाँसुरी नाग,
शिरमा बासुकी नाग देख्नुभयो? अनि चारवटा हातमा के मेरो अस्त्रहरू पनि देख्नुभयो?
शङ्खचक्र गदा पद्म।
त्यो सपनामा होइन नि, विपनामै देख्नुभएको?
विपन्नमा हो, शङ्खचक्र गदा पद्म। गुफामा ध्यान बसेको देख्छु,
ठिक छ, म तपाईँले भनेको सत्य हो। म गएर गुफामै ध्यान बस्छु, त्यो सत्य हो। जे होस् भनेपछि तपाईँले सपनामा होइन दृश्यमा मेरो सुदर्शन चक्र गदा पद्मसँग चार हात र शिरमा बासुकी नाग अनि निधारको अग्निको ज्वाला चाहिँ तपाईँले सपनामा होइन प्रत्यक्ष नै दृश्यमै देख्नुभएको?
दृश्यमै, सपना मार्फत होइन। यो
ए, ठिक छ। त्यसो भए म तपाईँलाई, मैले अरूलाई पनि अब कतिलाई भन्न भुलेँ होला, म विष्णुको अवतार हो तपाईँलाई भने के भन्नुहुन्छ?
विष्णुको अवतारै हुनु हो। ब्रह्माण्डले सक्दैन, विश्वले सक्दैन, तपाईँलाई अघि सारे हुन्छ, अघि सारे हुन्छ।
अरू मेरो बारेमा के देख्नुभएको छ?
शिरमा बाँसुरी नाग छ, शङ्ख चक्र गदा पद्म चार हात, निधारमा अग्निको ज्वाला,
भनेपछि त्यो चाहिँ तपाईँलाई दृश्यमै आयो।
सिंहमा देवीको रूप देख्छु, कहिले शिवको रूप देख्छु,
ए, तपाईँले के शिवको रूप, देवीको रूप के मलाई देख्नुहुन्छ?
देखिन्छ,
ए, त्यो पनि देख्नुहुन्छ तपाईँले?
देखिन्छ,
ए, भनेपछि यो अहिले नौलो कुरो उ गरिदिनु भयो। जे होस्, मेरोमा शिवको रूप र देवीको रूप पनि तपाईँले देख्नुहुन्छ यो सपनामा होइन, विपनामा, दृश्यमा।
देखिन्छ। विपन्न मार्फत दृश्य
अब तपाईँ त स्वयं अब धामी गुरु हुनुहुन्छ। अरू मेरो बारेमा अरू तपाईँको सम्पूर्ण नेपालीहरूलाई मेरो बारेमा के भन्नुहुन्छ? सम्पूर्ण नेपालीहरूलाई, विश्वमा भएको मनुष्य नेपालीहरूलाई, विशेष नेपालीहरूलाई मेरो बारेमा केही भन्नु छ?
जो होस्, जो हड्डी चलाउने वैदाङ्गी होस्, धामी माता होस्, अघि सरे हुन्छ, हानबान गरे हुन्छ, उहाँकै एउटा रौँ पनि हल्लिँदैन, यति भन्न चाहन्छु।
ए, भनेको मतलब चाहिँ मलाई चाहिँ यो तन्त्र मन्त्रबाट चलाउने यो जति पनि छन् यिनीहरूले सक्दैन भन्नु खोज्नुभएको?
सक्दैन,
ए
जोसुकै आओस्, ब्रह्माण्डबाट आओस्, पृथ्वीवादी राज्यबाट आओस्, सक्नेवाला कोही पनि छैन,
ए भनेपछि यो अदृश्य शक्तिहरू जो लड्न आए पनि सक्दैन भन्न खोज्नुभएको तपाईँले?
सक्दैन।
ए, ल ल, मबाट चाहिँ के आशा राख्नु भएको छ तपाईँले, अर्थात् मैले चाहिँ तपाईँको नेपालीहरूलाई, सम्पूर्ण विश्व यो पृथ्वीवासीहरूलाई के चाहिँ गरौँ, गरिदिनु, तपाईँले यसो गरिदिनु भन्नु तपाईँको तर्फबाट के छ? मैले यो सम्पूर्ण मनुष्यहरू, विशेष नेपाली अनि सम्पूर्ण पृथ्वीमा भएको प्राणीहरूलाई चाहिँ मैले के गरिदिनु पर्यो तपाईँको विचारमा चाहिँ के आशा राख्नु भएको छ?
हत्या हिंसा बन्द होस्,
ठिक छ, हत्या हिंसा बन्द होस्। ल, तपाईँको कुरालाई मैले एक्सेप्ट गरेँ।
हत्या हिंसा बन्द होस्,
ठिक छ, म तपाईँलाई एक्सेप्ट गर्छु। अरू के गर्नुपर्ने, अरू के गरिदियो हुन्थ्यो? अब तपाईँले भनिहाल्नुभयो।
गरिब दुखीलाई उद्धार होस्,
ठिक छ, हत्या हिंसा बन्द गर्नुहोस्, गरिब दुखीलाई हेर्नुहोस्। अरू
पाडे प्रेतलाई ठाउँमा ल्याउँ, भ्रष्टाचारीलाई हालौँ।
ल ल ठिकै छ, त्यो तपाईँलाई मैले बुझेँ। ल अब विक्रम अब धामी गुरु, तपाईँले चाहिँ मेरो चाहिँ अब प्रत्यक्ष दृश्यमै चार हात सुदर्शन चक्र गदा पद्मशङ्ख, शिरमा बासुकीनाग र मेरो निधारको अग्निको ज्वाला प्रत्यक्ष दर्शन गर्नु भएको सत्य हो नि होइन?
सत्य हो।
ल अब भनेपछि तपाईँ र मेरो फोटो, ल हाम्रो अब उहाँ मेरो अब धामी गुरु मेरो गाउँको भाइ पनि हो। उहाँले सत्य तथ्य बोल्नु भएको छ। अनि उहाँ मेरो थानमा पनि मेरो मन्दिरमा पनि आउनुहुन्छ, गुरु भगवान् भन्दै आउनुहुन्छ। उहाँले अब मेरो दृश्य देख्नुभएको रहेछ, मलाई खुसी लाग्यो। ल अब हामी छुट्यौँ, अब म बारक्षेत्रतिर लागेँ।
ल
ल गुरु भाइ है, हुन्छ ल।
ल ल।